काण्डै काण्डले भरिएका यस्ता गनाउने व्यक्तिको नेतृत्वमा बस्ने यी सांसदहरूले नैतिकताको पाठ कसलाई पढाउन खोजेको सभामुख महोदय? आफूलाई गनाउने, अरूको बासना पनि सुँघ्न नसक्ने सभामुख महोदय। तर नेपाली काङ्ग्रेसको
काङ्ग्रेस सांसद नागिना यादवले रवि लामिछाने सहकारी ठगी मात्र नभई नागरिकता र पासपोर्ट काण्डमा समेत मुछिएका व्यक्ति भएको टिप्पणी गरेकी छन्। राजसभा सभापति विरुद्ध 5 जिल्लामा सहकारी ठगीको मुद्दा विचाराधीन छ। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा चलेको छ, सांसद यादवले भनिन्। सहकारी मात्र होइन, नागरिकता र पासपोर्ट काण्डमा उहाँको पद नै गएको थियो। काण्डै काण्डले भरिएका यस्ता गनाउने व्यक्तिको नेतृत्वमा बस्ने यी सांसदले नैतिकताको पाठ कसलाई पढाउने? सांसद यादवले रविलाई गनाएको भन्दा राजसभा सांसदहरू आक्रोशित बनेका थिए। सभामुख देवराज घिमिरेले काङ्ग्रेस सांसदहरूलाई समय दिए लगत्तै राजसभा सांसदहरू बेलमा गएर नाराबाजी गरेका थिए। सहकारी ठगी प्रकरणमा 2081 कार्तिक 2 गते पक्राउ परेका लामिछाने सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण मुद्दा लागेपछि पुस 8 गतेदेखि निलम्बनमा परेका छन्। सहकारी ठगीमा जिल्ला अदालतबाट धरोटीमा रिहा भएका लामिछाने उच्च अदालतको आदेशले 2081 चैत 25 गते जेल चलान भएका थिए। जेठ 9 गते सर्वोच्च अदालतले उच्चकै आदेश सदर गरेपछि लामिछाने भैरहवास्थित कारागारमा बसिरहेका छन्।